अब भक्त महानुभावहरू, आशौचका बेलामा नुन तथा अन्न खाने या नखाने भन्ने विषय कस्तो हो, यो विषय आज म यहाँहरूलाई प्रश्न पार्न जाँदैछु। भक्त महानुभावहरू, विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट सोह्र श्राद्ध सम्बन्धी नियमहरू यहाँहरूले सुन्दै आउनुभएको छ। आजको बसाइमा पनि अलि फरक विषय आशौच जुठो सुतक पारेका बेलामा नुन तथा अन्न खाने वा नखाने भन्ने विषयहरूको यहाँहरूलाई मैले प्रश्न पार्दछु। सामान्यतया जुठो परेको बेला र व्रत बसेका बेला नुन खान निषिद्ध गरिएको छ। आइतबारको व्रत बस्नेहरूका लागि त नुन सर्वथा त्याज्य नै छ। अन्य व्रतमा नुन बार्ने कुरो ऐच्छिक हो पनि भनिएको छ। व्रत भन्ने कुरो सक्नेले गर्ने हो, नसक्नेले नगरे पनि हुन्छ। तर जुठो पर्दा नुन नखानु पर्ने नियम पूर्वीय ब्राह्मणमा छ। ब्राह्मण र सबै जातहरूमा जुठो पर्दा नुन नखानु भनेको छ। तर कहिलेकाहीँ काठमाडौँतिरका केही ब्राह्मणहरू, जसलाई कुमाई भन्न सकिन्छ, उहाँहरूले चाहिँ नुन हालेर तरकारी पकाई भात खाने चलन छ। आखिर शास्त्र त उही हो। पूर्वीहरूले नुन खानु नहुने, कुमाईले चाहिँ खान हुने कारण के हो त? यस्ता कारणमा कहिलेकाहीँ शास्त्र प्रमाण हुन्छन् त कहिलेकाहीँ चलन प्रमाणहरू हुन्छन्। यसबारेमा दुईवटा सूत्रहरू प्रसिद्ध छन्। शास्त्रात रूढी बलियसी ननामूला वै जनश्रुति, अथवा कहिलेकाहीँ शास्त्रभन्दा चलन बलियो हुन्छ र अधिकांश जनश्रुतिहरू कुनै न कुनै शास्त्रीय आधार टेकेरै चलेका हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। जहाँसम्म जुठो बार्दा र अन्न र नुन खाने र नखाने कुरा छ, त्यसबारेमा निर्णय सिन्धुमा हामी जानुपर्छ। अब निर्णय सिन्धुमा हेर्दा नैतस्याम रात्रमन्नम पचरेत कृतोपन्नेन वा वर्तेरन् त्रिरात्र मोक्षार लवणासीन शिरद्वादशा रात्रम वा भनेको छ। अब मृतकको घरमा निधन भएको दिन अन्न पकाउनु हुँदैन। काँचो केरा उसिनेर वा बोक्रा फालेर अनि चाना पारी घिउमा फुराएर खाने चलन छ। यसरी खाएपछि मान्छे 24 घन्टा भोकाउँदैन। यसमा हाम्रा पूर्वजहरूको विलक्षण प्रतिभा देखिन्छ। अब जति बेला पनि पाइने, सिजनेबल नभयो, केरा त वरपर खोजेपछि सबै कहाँ पाइने भयो। त यी यस्तो किसिमले बतायो। र मृतकका छोरा बुहारी पति वा पत्नीले माइतैमा बसेर आमा बुवाको जुठो बार्ने छोरीले समेत 13 दिनसम्म त्यस घरको अन्न खान हुँदैन। आफ्ना बन्धुबान्धवको, मावली र ससुरालीको तथा अयाचित अन्य ठाउँबाट त्यस घरमा ल्याएको अन्न खान हुन्छ। भरसक आफ्ना बन्धुका घरको उनीहरूकै मनोज्ञानले ल्याएको अयाचित भनेको नमागेको अन्न खानु पर्दछ। माथिको व्यवस्था नभए मात्र पैसो अशुद्ध मानिन्न। आफ्नै घरका पैसाले किनेर ल्याएको अन्न नै 10 दिनसम्म खानु पर्दछ। कृतोत्पन्नेन वा वर्तेरन् कृतालब्धा सना भएयु भन्नुको तात्पर्य पनि यही हो। भरसक ढिकुरो उठाएपछि नफुटाएसम्म पहिलो दिन जे खाएको त्यही मात्र खानु पर्दछ भनेको छ। अझ सिजनका फलफुल खाने पनि खुब चलन आएको छ, त्यो ठिक होइन भनेको छ। फलफुल खाने नै भए विधि पुर्याएर जे पुगेसरी आउँछ त्यो दसैँ दिन खानु पर्दछ। बीचबीचमा स्वाद फेर्दै खाँदै गर्न हुँदैन। विवाहित छोरीहरूलाई आफ्ना बाबुआमाको जुठो 3 रात मात्र लाग्दछ। उनीहरू त्यसपछि घर जान सक्छन्, तर त्यहीँ बसेमा 12 रात नै बार्नुपर्छ। नुनको हकमा क्रिया गर्ने छोरा र छोरी तिनका पत्नीले र पति मरेको भए पत्नीले समेत 12 दिनसम्म नुन खानु हुँदैन। तर अरू त्यस घरका सदस्यहरू र अन्य बन्धुबान्धवहरू कसैले पनि 3 रातभन्दा बढी नुन बार्नु पर्दैन भनेर बताएछ। तर यो कुरालाई ख्याल नगरिकन 10 दिनसम्म गर्ने भनिया छ, तर लुकी लुकी सिधे नुनहरू र सबैले नुनहरू खाएकै देखिन्छ। त यस्ता प्रवृत्तिहरूलाई पनि 3 रात बारेपछि नुन खानुहुन्छ भन्ने माथिको सिद्धान्तले सजिलो चाहिँ पारिदिएको छ।
जोडीबार बुधबार आइतबार पर्यो भने नुन खानुहुन्न भने जस्ता कुराहरू, यो दिन र यो बार मानो चामल लानुहुन्न, भेट्न जानुहुन्न जस्ता लोकमा प्रचलित अनेक जुन हल्लाहरू छन्, यी कुराहरूको खास शास्त्रमा काहीँ प्रमाण छैन। यहाँ एउटा भन्नै पर्ने अर्को कुरा के छ भने मृतकको घरमा भेट्न आउने त्यही थरका जुठो लाग्ने बन्धुहरू बाहेक अरू कुनै पनि व्यक्तिले त्यस घरमा भित्रिएको फल फुल अन्न जल खानु हुँदैन। खाएमा ऊ पनि सुतक या अशुद्ध लाग्छ, उसलाई पनि जुठो लाग्छ। कोही कोहीले फलफुल त हुन्छ भनेर खाने गरिन्छ, त्यो गलत छ। अब भक्त महानुभावहरू, 10 दिनसम्मका कर्महरूको विषय यहाँलाई मैले शास्त्र अनुसार निवेदन गरेँ। चलन अनुसारका कुराहरू तपाईँका ठाउँमा के छ त्यो कुरा पनि ख्याल गर्नुपर्छ। यिनै शब्दावलीसहित आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।